अनि म चाहिँ अहिले बजार गएर सालालाई चाहिँ केक त्यो लिन भनेर हिँडेको अहिले। बजारमा त आइपुगेँ, तर बजारमा सबै बन्द रहेछ। यस्तो हुन्छ आइतबार बजारतिर। केक किन्न आएको, घरमा फेरि रूपालाई त्यस्तै भएर बिरामी भएन अरे, केक किनिएन। हामी चाहिँ सामान सामान हालेर तयार जानलाई अब। यो चाहिँ ओछ्याउने क्यार्न चाहिन्छ हस्पिटलभित्र। आज चाहिँ गाडी चाहिँ झन् घरमै आएछ। आज के सोचेको थियो, के के भयो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज हाम्रो सालाको बर्थडे, आज हामीले सरप्राइज दिने भनेर सोचेको थियौँ म रूपा भएर, तर रूपा चाहिँ बिरामी भएन आज। बिरामी भएर आज खोइ सरप्राइज दिन पाइन्न होला। आज 9 तारिक, आज बर्थडे थियो हाम्रो सालाको। के अरे रूपा बिरामी भएर हिजो बेलुका नि दबाई लिन गयो, राति दबाई लिएर आइयो। अहिले फेरि हस्पिटल लिएर जान पर्ला जस्तो छ। यहाँ छ बिट्टु, यो बिट्टु, यो ब्लक चाहिँ मेघालयबाट, मेघालयको सानो गाउँबाट। म चाहिँ विष्णु गौतम, यिनी रूपा हुन्, यो बिट्टु हो। हो के नि बिट्टु? हो। यो चाहिँ यहाँ गाई पालेर बसिन्छ मेघालयको ठाउँमा, सानो गाउँमा। यो हाम्रो घर,
यो माथि दाइ घर
माथिको दाईको घर हो। अब के गर्ने, त्यही भएर यो भिडियोमा सबैले ह्याप्पी बर्थडे भनेर लेखिदिनु। ट्राई गर्छु त्यही बेलुकासम्म कस्तो हुन्छ। रूपालाई हस्पिटल लिएर जान पर्ने भने त ट्राई गर्ने, अब हस्पिटल लिएर जानुपर्छ कि जस्तो भएछ अहिले, लिएर जानुपर्छ कि भन्ने गर्दैछौँ। त्यही पनि आज आइतबार, हाम्रो चाहिँ यता आइतबारतिर यता दबाई लिने ठाउँ कतै पनि खुल्दैन, लिएर गयो भने सिधै हस्पिटलै हो। अन्त कहीँ पनि दबाईहरू पाइँदैन, डक्टरहरू आउँदैनन्, आइतबार छुट्टी हुन्छ मेघालयमा सबै। ल अहिले चाहिँ ट्याक्कै 1:30 बज्यो। 1:30 बजे म चाहिँ हिँडेको बजारतिर, बजार जानु पऱ्यो। रूपा चाहिँ सुतिरहेको छिन्, रूपालाई चाहिँ अलि आराम भएको छ अहिले। आज हस्पिटल लिएर गइएन, सन्चो हुन्छ कि भन्ने आशले। अनि म चाहिँ अलि बजार गएर सालालाई चाहिँ केक अनि केकहरू के के हुन्छ त्यसमा सरप्राइज दिनलाई के के पाइन्छ, पडाङ पुडुङ पड्काउने कुरा पनि पाइहाल्छ नि त, त्यो लिन भनेर हिँडेको अहिले। एउटा दिदीको माया भाइको लागि जानु लिएर आउनु भनेर भनेको अरे, आफू बिरामी भए पनि गरिदिने भनेर भनेको अरे, अनि लौ त नि भनेर अहिले चाहिँ हिँडेको। गाडी बोलाएको छु, त्यही गाडीमा आउँदाखेरि चापट सापट पनि लिएर आउँछु सँगै एकैचोटि। म चाहिँ थाकेर हिँड्दा हिँड्दा धेरै हिँडेर अघि हिजो थाकेर अहिले बोली पनि लटपट्दै रहेछ धेरै हिँडेर, र राति पनि ढिलो ढिलो सुत्यो हिजो। बिट्टु गएछ माथितिर, यही बेलामा गइहाल्नुपर्छ, अहिले फेरि आयो भने म जान्छु भन्न थाल्छ। घाम लागेको छ नि यस्तो, तर मैले लगाएर हिँडेको छु ज्याकेट किनकि ठन्डा छ, घामै लागे पनि चिसो छ। घाम चाहिँ मजाको लाग्छ आज, मौसम मजाको छ, घाम मजाको लाग्छन्, तर मैले लगाएर हिँडेको छु ज्याकेट, चिसो चिसो भित्रभित्रै। आइतबार अरू दिन भयो भए सजिलो हुन्थ्यो जान क्यार्न, आज आइतबार गाडी पनि पाइन्न, गाडी चाहिँ डाइरेक्ट रिजर्भै गर्नुपर्छ। अनि हामीले सरप्राइज दिने भनेको चाहिँ अब सालाले बर्थडे अहिलेसम्म गरेको छैनन् कहिले पनि, अनि दिदी चाहिँ रूपाले अब भाइलाई चाहिँ सरप्राइज दिनुपर्छ, आजसम्म बर्थडे गरेको छैन, सबैले बर्थडे गरे भनेर प्लान थियो। म आफू बिरामी भइछिन्, बिरामी भए पनि ल के नै हुँदैन, एकछिन त जान सक्छिन्, बेलुका ठिक भयो भने आराम भयो भने जान सक्छिन् भनेर हिँडेको म चाहिँ गाडी बोलाएको छु त्यहाँ। अनि त्यही गाडीमा फेरि आफू धेरै घाटा त गर्न भएन नि त, अब जाँदाखेरि गाडीले लगभग जान आउन 1000 रुपियाँ लिन्छ, 1000 रुपियाँ लियो भने त्यसमा मिलाउनु पऱ्यो, क्यारे मिलाउने भन्दाखेरि त्यसै त्यही गाडीमा चापट हालेर लिएर आउँछु मैले आउँदाखेरि, अन्त मिलिहाल्छ, एउटै हुन्छ, कुरो एउटै हुन्छ। त्यही भएर त्यस्तो गरेर जाँदैछु। अब हामी जस्तो हिसाबमा जस्तो ठाउँमा छौँ, जस्तो हिसाबमा छौँ त्यही हिसाबले मिलाएर हिँड्न पऱ्यो नि त। अब धेरै ठुल्ठुलो गर्न सकिन्न, सानोतिनो भए पनि खुसी खुसी, सानै 2 रुपियाँमा गर्दा नि खुसी नै हो, 1 लाखमा गर्दा नि खुसी नै हो। त्यही खुसीको लागि चाहिँ अहिले चाहिँ हिँडेको म चाहिँ। म आइपुगेँ, गाडी आइपुगेको छैन अझै, अब आउँछ एकछिनमा गाडी पनि। ल गाडी नै आइपुग्यो, अब यो गाडीमा जाने हो। ल गाडीमा त चढियो, ट्याक्कै 2:30 भयो, केक चाहिँ पाइन्छै पाइन्न आज आइतबार, पाइएन भने पो गाह्रो छ यहाँलाई गएर। बजारमा त आइपुगेँ, तर बजारमा सबै बन्द रहेछ, दोकान पनि सबै, चापटको दोकान पनि सबै बन्द रहेछ, छिट्टै बन्द गरेछन् आज। अब चापट हाल्न चाहिँ नपाइने भयो। यस्तो हुन्छ आइतबार बजारतिर। केक किन्न आएको, घरमा फेरि रूपालाई त्यस्तै भएर बिरामी भएन अरे, केक किनिएन। म चाहिँ यिनी घरतिर अब फेरि हाम्रो फेरि त्यस्तै हुन्छ क्या, कहीँ खुसी मनाउन पाइन्न, दुःखी जिन्दगी भएर खुसी मनाउन कहीँ पाइन्न। रूपा ल्याएर एडमिट गर्न पर्यो हस्पिटलमा। अहिले चाहिँ हिँडेको यहाँबाट बजारबाट, आज बजार पुरै बन्द छ। केक त पाइन्थ्यो, जे होस् केक त पाइन्थ्यो बजारमा, केक नपाइने त होइन, तर केक किन्न पनि पाइएन। ट्याक्कै यहाँ बजारमा नि पुग्ने, रूपाले फोन पनि गर्ने भयो, सन्चो भएन अरे, अनि फेरि ल्याएर अहिले एडमिसन गर्नु पऱ्यो हस्पिटलतिर। अहिले चाहिँ हिँडेको यहाँबाट फेरि फर्किनु, ट्याक्क बजारमा पुग्ने बित्तिकै फर्किनु पऱ्यो। कहाँ जान्छु म? घरमा आइपुगेँ। बिट्टु चाहिँ पापाले आएन भन्दैछ, पापा होइन मिमीलाई हस्पिटल लिएर जाने, मिमीलाई हस्पिटल।
अँ बिट्टु जान्न है आज है, हुन्न हुन्न बिट्टु जान हुन्न, जान हुन्न आज।
जाने। जाने जाने।
ल हामी चाहिँ सामान सामान हालेर तयार जानलाई अब। यो चाहिँ ओछ्याउने क्यार्न चाहिन्छ हस्पिटलभित्र। बिट्टु पनि जान्छु भनेर उफ्रिरहेको जान्छ र जान्न है बिट्टु यहीँ बसेँ। यहाँ चाहिँ आज चाहिँ गाडी चाहिँ झन् घरमै आएछ, अलिक सजिलो हुन्छ गाडी घरमा आयो भने चाहिँ हिँडेर बोकेर लिएर जान पर्दैन वहाँसम्म। ल बस बस बस, पहिला ट्राई गर्ने। अब दबाई मात्रै दिएर मानेछ भने दबाई मात्रै लिएर आउने हो, हुन्न भने चाहिँ एडमिसन गर्न होला। प्ले पखा टिकी बिट्टु जान्न है, यो त बस्छ अझ गाडीमा आएर नि जान्न बिट्टु। बाबु त नजाने, घर बस्छ है, त घरै बस्न, मिमीलाई आइया बस्छौँ दबाई लिएर आउँछ नि त।
म जान्छु।
यसलाई चिसोमा अनि ठन्डा हुन्छ त।
ठन्डा हो न, यस्तै ठन्डा हुन्छ।
यहाँ चाहिँ म बहिनी रूपा बिट्टु पनि जाने भयो, हाम्रो ससुरा बाबा चारजना भएर गइन्छ। अब दबाई लिन मानेछ भने दिएछ भने दबाई लिएर आइन्छ, एडमिसन गराएछ भने एडमिसन गराएर छोड्ने हो। बहिनीले कुर्चेमा कता गयो उर्मीले? ट्याक्कै 4:30 भयो हामी यहाँबाट हिँड्दाखेरि, 5:30 बजीसम्म त पुगिन्छ कि, 5:30 बजे पुग्यो भने 6, 6:30 बजे 7 बजीसम्म घुरेर आइन्छ हामी। बिट्टु अगाडि गएर बसौँ, बा यहाँ हुनुहुन्छ ससुरा बा यहाँबाट जानुहुन्छ। ल हामी हस्पिटल आइपुग्यो। यो चाहिँ जया हस्पिटल रोबोट। रात पनि पऱ्यो आउँदा आउँदै। यहाँ चुपचापले बस्नुपर्छ बिट्टु है। के छ के छ माथि? अँ मैले देखेँ। के हो त, के हो त? लाइट जलाई। यहाँ बस, यहाँ यहाँ बस, यहाँ यहाँ बस, माथि बस, माथि बस न, यहाँ त्यहाँ चुपचाप बस, चुपचाप बस, हल्ला गर्न आउने कराउँछन् अहिले। हेलिकप्टर छ यता आइज, आइज, कराउँछ अहिले, यता आइज, आइज त भित्र, त्यहाँलाई हेरे खालि नजाए, जाने हुन्न नि भित्र। एडमिट गरेर भ्याउँदै भ्याउँदै ट्याक्क 7 बज्यो। म चाहिँ हिँडेको, बिट्टु र बाबा चाहिँ तल हुनुहुन्छ, रूपा र उर्मिला यहीँ बसे, म चाहिँ हिँडेको घरतिर। ट्याक्कै 7 बज्यो, रात पनि पऱ्यो पुरै। हस्पिटलको बाहिर पनि सुनसान भएछ, गाडी एउटा दुइटा हिँड्दैछन्। आज आइतबार झन् एकदम कम्ती हुन्छ नि गाडी। ल गाडी गयो, म र बिट्टु यहाँ झऱ्यौँ। बिट्टु हिँडी जान्छ कि बोकी? म सक्दिनँ एकछिन हिँडेँ, मान्दैन फेरि, अब हैरान गराउँछ मलाई। ल म र बिट्टु घर आइपुग्यो 8 बज्यो ट्याक्कै। अब बिट्टु आफै खुट्टा धुन्छ कि धुन्न भने रेडी। ल म र बिट्टु चाहिँ ट्याक्कै घरमा आइपुग्यो, खानासाना खाएर अब सुत्न लागेको। साला बर्थडे पनि त्यस्तै भयो, सबैले ह्याप्पी बर्थडे भनिदिनु, ह्याप्पी बर्थडे गोपाल भनिदिनु, नाम चाहिँ गोपाल हो। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई बाई भन्।
Bye bye.
ल म र बिट्टु चाहिँ ट्याक्कै घरमा आइपुग्यो, खानासाना खाएर अब सुत्न लागेको। साला बर्थडे पनि त्यस्तै भयो, सबैले ह्याप्पी बर्थडे भनिदिनु, ह्याप्पी बर्थडे गोपाल भनिदिनु, नाम चाहिँ गोपाल हो। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई बाई भन्।